दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 30 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा मनसुन नेपालमा सक्रिय भइसके निरन्तर वर्षाले कहाँ कहाँ के कति क्षति पुर्यायो, बाजुरामा एकै गाउँका 11 घर बगाउँदा के कति क्षति भयो, अन्य घर जोखिममा, मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतापछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, नयाँ र युगान्तकारी काम गर्नुहोस्। सरकारभित्र भएका घुसकाण्ड, सहकारी ठगीकाण्ड, धनराज गुरुङले पाएको सहकारी काण्डबाट उन्मुक्ति कसरी पाए यसबारेमा पनि विशेष जानकारी, भ्रष्टाचार, व्यथिति, विसङ्गति, समाजका अराजनीतिक लगायतका सम्पूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। भैरवनाथ गढको पार्किङमा सैनिक जवानले गरे आत्महत्याको प्रयास, अवस्था गम्भीर। नयाँ र युगान्तकारी कामको योजना ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। डेडिकेटेड बिजुली बकौता विवाद, अख्तियारले 15 दिनभित्र मागेको विवरण अहिलेसम्म बुझाउन सकेन। चक्रे मिलनलाई 10 वर्ष कैद माग गर्दै भक्तपुर अदालतमा मुद्दा दर्ता, शुक्रबार थुनछेक बहस हुने यसबारेमा विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा सुनाइ सकिएन, अर्को पेशी बिहिबार पोखरामा उच्च अदालतमा सुनाइ जारी। रवि लामिछानेबारे बुटोल कारागारबाट आयो यस्तो खबर। गृहमन्त्रीको सचिवालयले भन्यो न्यायालय प्रभावित गरियो भन्ने आरोप भ्रामक मात्रै हो। रवि लामिछानेको अड्डासार छिट्टै गर्दैछौँ। दुर्गा प्रसाई फेरि पक्राउ पर्ने सम्भावना, ब्याङ्किङ कसुरमा परिवारलाई मुछिँदा दुर्गा प्रसाई तनावमा, प्रचण्डको दाबी राष्ट्रिय पुँजीको संरक्षण पार्टीले निरन्तर गरिरहेको छ। केपी ओलीले हावा गफ गर्दै हिँड्दा देश बड्खालोमा जाने डर। बागमतीका मेयर थापालाई 8 वर्ष कैद 20 करोडभन्दा बढी जरिमाना तथा बिगो तिर्नुपर्ने फैसला। ओली भन्छन् यो सरकार 84 पछिको निर्वाचनपछि पनि गठबन्धन कायमै रहन्छ। पोखरामा रवि लामिछानेको के आउला फैसला। धरानका हर्क साम्पाङले पार्टी खोल्ने घोषणा। दुर्गा प्रसाई राजाकै कारण फस्दै बालेन शाहका समर्थकले रूपन्देही क्षेत्रमा 3 निर्वाचन लड्ने तयारी। र एक घण्टा अगाडि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन क्षेत्रमा प्रवेश गर्न आग्रह। आर्यघाटमा सबको हड्डी र धुलो बेच्ने र किन्ने प्रहरीको नियन्त्रणमा कसरी हुँदैछ अनुसन्धान। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। गोर्खाको सिरान्चोक गाउँपालिका 5 का चक्रे मिलन भन्ने मिलन गुरुङ विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानपछि हिजो बिहिबार जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरले बिहिबार अदालतमा मुद्दा दर्ता गरेको हो। बिहिबार थुन्चेक बहस गर्न नभ्याइने भएपछि चक्रे मिलनलाई प्रहरी विरुद्ध ठिमीको हिरासतमा फर्काइएको छ। सर्लाहीको हरिवनका मनिष रायमाझीलाई ज्यान मार्ने उद्योगले कुटपिट गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले प्रहरीमा जाहेरी दिएका थिए। अदालतमा उनलाई मुलुकी अपराध संहिता 2074 को दफा 183 अनुसार ज्यान मार्ने उद्योगमा मुद्दा दायर गरिएको छ। यो कसुरमा 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिमानासम्मको माग गरिएको छ। त्यस्तै पीडितलाई आवश्यक क्षतिपूर्ति भराइदिन माग गरिएको छ। घटना 2081 भदौ 10 गते साँझको हो। पहिलो चरणमा अजिज खवास विरुद्ध 2081 असोज 4 गते मुद्दा दर्ता भइसकेको भए पनि चक्रे मिलनको भने एकिन ठेगाना नखुलेको भन्दै त्यतिबेला मुद्दा दर्ता गरिएको थिएन। तर काठमाडौँको ठमेलबाट पक्राउ परेका उनलाई एक वर्ष पहिलेको घटनामा पनि प्रहरीले मुद्दा अगाडि बढाएको छ। सानोठिमी दिव्येश्वरी स्थित बड्डाको तावा रेस्टुरेन्टमा हेलमेट, मास्क, रेनकोट समेत अजिज खवास लगायत 9-10 जनाले मनिष रायमाझीमाथि कुटपिट गरेको आरोप लागेको छ। रायमाझीलाई हेलमेट, सिसाको बोतल, लात्ता मुक्का समेतले प्रहार गरी गम्भीर घाइते बनाएका थिए। मनिषलाई घाइते भइसकेपछि अजिज खवासले नै अस्पताल लगेका थिए। उनको उपचार खर्च पनि कुटपिटमा संलग्नकै आफन्तले बेहोरेको रायमाझीले बयान दिएका छन्। उनको मोबाइल फुटेको र त्यसको पनि खर्च बेहोरेको बयान दिएका रायमाझीले कुनै पनि क्षतिपूर्ति माग गरेका छैनन्। उक्त घटनाका मुख्य योजनाकार भनिएका चक्रे मिलन भनिने मिलन गुरुङको हकमा 3 पुस्ते सहितको एकिन वतन नखुलेको भन्दै त्यति बेला प्रतिवादी बनाइएको थिएन। 3 पुस्ते वतन सहित पक्राउ परी आएका बखत उक्त मुद्दामा अन्य कोही कसैको संलग्नता देखिएको अवस्थामा पूरक अभियोग पत्र पेश गरिने निर्णय त्यति बेलै भएको थियो। यसअघि दर्ता भएको मुद्दामा पनि फैसला भइसकेको छैन। अजित खवास र मनिष रायमाझी एउटै गाउँका हुन्। चक्रे मिलनको ग्याङलाई उनैले लोकेसन दिएकाले आफूमाथि कुटपिट भएको जाहेरीमा उल्लेख गरिएको छ। तर रायमाझी र चक्रे मिलनको भने चिन्जान नरहेको खुलेको छ। दुवैजनाले एकअर्कालाई नचिनेको बयान दिएका छन्। कुटपिटमा परेका रायमाझी नेपाली काङ्ग्रेस र चक्रे मिलनको समूह नेकपा एमाले निकट हुन्। चक्रे मिलन विरुद्ध रायमाझीले फेसबुकमा स्ट्याटस लेखेपछि उनको समूहले खोजी सुरु गरेको थियो, तर रायमाझी भने फोन अफ गरेर बसेका थिए। त्यस दिनपछि आफ्नै गाउँका खवासले लोकेसन दिएकाले आफूमाथि निर्घात रूपमा कुटपिट भएको पीडितको दावी छ। उनले घटना भएको दिन पनि खवासलाई आफ्नो र चक्रे मिलनको लफडा परेको बताएका थिए। त्यसपछि कसैलाई नभेटेको भन्दै खवासलाई एक्लै भेट्न बोलाएका थिए, तर खवास आएको केही समयमै चक्रे मिलन समूहका केही युवा आएर कुटपिट गरेको पीडितको आरोप रहेको छ। त्यसपछि उनीहरू बसिरहेको होटलमा आएर चक्रे मिलनबारे अपाच्य शब्द उल्लेख गरेर किन स्ट्याटस लेख्या भाइ छैनस्, भाइहरू छैनन् भन्दै 81 हेलमेट, सिसाको बोतल, लात्ती मुक्काले समेत प्रहार गरी घाइते बनाएका थिए। चक्रे मिलनले बयानका क्रममा मनिष रायमाझीलाई नचिनेको, धम्की दिने र म्यासेज पठाउने नगरेको दावी गरेका छन्। उनले अजिज खवासलाई पनि नचिनेको र रायमाझीलाई कुटपिट गर्न कुनै योजना नबनाएको दावी समेत गरेका छन्। के कति कारणले मलाई समेत आरोप लगाई जाहेरी दिएका हुन्, मलाई थाहा भएन। घाइते मनिष रायमाझीले आफ्नो कागजमा खुलाएका नेपालगञ्ज लगायतका कुनै घटना तथा मनिष रायमाझीले स्टार्टर राखेको सम्बन्धमा आफूलाई केही कुरा थाहा नभएको चक्रे मिलनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका सल्लाहकार ओमप्रकाश अर्यालले पनि उम्मेद्वार दिने तयारी गरेका छन्। आगामी कार्तिक 17 गतेका लागि तय भएको चुनावमा उठ्न अधिवक्ता अर्यालले परामर्श तीव्र पारेका हुन्। एक हप्ता यता उनी यसकै लागि दौडधुपमा लागिरहेका छन्। अन्डर डिस्कसन चाहिँ हो, समय र परिस्थितिको मूल्याङ्कन गर्दैछु, राय सुझाव सल्लाहका लागि अहिले खुल्ला छु, अर्यालले नेपाली खबर मिडियासँग भने। समय आएपछि निर्णय पनि दिनु पर्ला। रूपन्देहीको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उम्मेद्वार छनौट प्रक्रियाको अन्तिम चरणमा छ। नेपाली काङ्ग्रेसले उम्मेद्वारको नाम पठाउन प्रदेश समितिलाई निर्देशन दिइसकेको छ। एमालेका नेताहरू सम्भावित उम्मेद्वार खोज्दैछन्। एमालेबाट उम्मेद्वारका लागि खिमलाल भट्टराईको नाम छलफलमा जुटेको छ। अर्यालले कुनै दलको उम्मेद्वार बन्ने सम्भावना भने नरहेको बताएका छन्। स्वतन्त्र रूपमा उम्मेद्वार दिने हो, तर अगाडि बढ्ने स्थिति के छ, कस्तो छ हेर्दैछु। पहिला आफ्नै खुट्टामा उभिनु पर्यो, आफूले गरेको काम, आफ्ना विचारधारा र आफ्नो सिद्धान्तलाई उभ्याउनु पर्यो। कति आकर्षित गर्न सकिन्छ, समय र परिस्थिति कस्तो छ त्यो हेरेर निर्णय गर्छु। यसबारे छिट्टै निष्कर्ष निकाल्ने उनको भनाइ छ। अहिले समर्थक शुभेच्छुकसँग छलफलका लागि विषय खुला गरे। अर्याल संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष समेत हुन्। उनले सार्वजनिक सरोकारका मुद्दा मार्फत सार्वजनिक सम्पत्ति संरक्षण र राज्य संरचनामा थिति र विधि कायम गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उनले दायर गरेका रिटकै कारण अख्तियार अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति नै बदर भएको थियो भने गिरिबन्धु टी स्टेटका नाममा भएको नीतिगत भ्रष्टाचार काण्ड विफल भएको थियो। काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार छँदा पनि उनकै कारण धेरै अतिक्रमित सम्पत्ति सार्वजनिक तथा सरकारी कायम रहेका थिए। चिकित्सा शिक्षा क्षेत्रका व्यथिति विरुद्धका अभियानमा पनि उनी सक्रिय सहभागी थिए। 2079 मङ्सिर 4 मा सम्पन्न चुनावमा यस क्षेत्रबाट एमाले र जसपाको समर्थन पाएका राप्रपाका दीपक बोहरा निर्वाचित थिए। उनको गत चैत्र 19 गते निधन भएपछि सो क्षेत्र खाली रहेको छ। राप्रपाको स्थानीय कार्य समितिले बोहराकै दुई छोरासहित 6 जना सिफारिस गरी केन्द्रमा पठाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्री रमेश लेखकको कार्यकक्षमै न्याय परिषदमा पर्ने उजुरी तयार भएको दावीले गृहमन्त्री रमेश लेखकको सचिवालयले ध्यान आकर्षण भएको जनाएको छ। गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्री प्रसाद तिवारीले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सचिवालयको गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन न्याय परिषदमा परेको उजुरी गृहमन्त्रीकै कार्यकक्षमा तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको भने केही मानिसहरूले व्यक्त गरेको र सो विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको समाचारप्रति माननीय गृहमन्त्रीज्यूको सचिवालयको गम्भीर ध्यान आकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। सम्मानित अदालतलाई प्रभावित गरियो भन्ने किसिमका अभिव्यक्ति पूर्णतः भ्रामक, कपोकल्पित र मनगणन्ते हुनुका साथै माननीय गृहमन्त्रीज्यूलाई तथ्यहीन दोषारोपण गर्ने गलत मनसायले प्रेरित उक्त अभिव्यक्ति र समाचारको सचिवालयले खण्डन गर्दछ। अदालत र न्याय परिषद जस्ता सम्मानित निकायहरूको कार्यक्षेत्र र स्वतन्त्रतामा गृहमन्त्री र सचिवालय संवेदनशील रहेको हुँदा न्यायालयको गरिमा तथा सम्मानमा असर पर्ने यस्ता कार्यहरू नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकले न्यायालय प्रभावित गर्न खोजेको आरोप लगाएको थियो। त्यसको खण्डन गृह मन्त्रालयले गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। केही महिना अघिसम्म दिनदिनै र छिनछिनमै सरकार ढलिहाल्छ भन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आजभोलि शान्त बनेका छन्। धेरै समयसम्म सरकार ढलिहाल्ने भन्दै मिडियालाई हेडलाइन दिइरहे। नागरिक तहमा पनि सरकार ढल्ने भाष्य बनाउने प्रयास गरे। अघिल्लो असारमा सरकार बनेपछि प्रचण्डले दशैंसम्म मात्रै चल्ने बताएका थिए। दशैंपछि सरकार ढलेन। बीचमा महिनामा पनि सार्वजनिक मञ्चदेखि आन्तरिक बैठकमा प्रचण्डले सरकार ढल्ने बताउन छाडेनन्। नयाँ वर्ष लागेपछि गत वैशाख 11 गते संसदीय दलको बैठकमा त प्रचण्डले नयाँ समीकरणको आधार नै तय भइसकेको बताउन भुलेनन्। नयाँ समीकरणको आधार बनिसक्यो। देउबा काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी थाइल्यान्डबाट फर्किएपछि थप कुरा हुन्छ, सूचना नै पाए जसरी प्रचण्डले थुप्रै मिडियालाई हेडलाइन दिएका थिए। गभर्नर नियुक्तिको किचलो, शिक्षक आन्दोलन, दिनदिनै सडकमा हुने आन्दोलनले सरकार र गठबन्धनमा समस्या हुन्छ कि भन्नेमा सत्तामै रहेका दलहरू पनि नपुगेका होइनन्। तर आधार दिन्छु भनेका प्रचण्डलाई देउबाले थाइल्यान्डबाट फर्किँदा आघात दिए। देउबाले भनिदिए समीकरणमा केही समस्या छैन, यो 84सम्म टिक्छ। प्रचण्डको बोलीमा लोली मिलाउँदै माओवादीकै उपमहासचिव जनार्दन पुनले पनि वर्षमान पुनले पनि काङ्ग्रेसले सरकार बनाई माओवादीको साथ रहने टिप्पणी गरेका थिए। तर माओवादीकै महासचिव देव गुरुङले सरकार फेरिने विषयमा पार्टीभित्र कुनै पनि कुराकानी भएको छैन भनेका थिए। सूचना पाए जसरी बोलेका अभिव्यक्ति हचुवा हुँदै गएपछि प्रचण्डले फेरि बोली फेर्न थालेका छन् अनि भने फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने हामीलाई कुनै रुचि छैन, हामी जनतासँगै र हाम्रो वर्गसँगै ठिक छौँ, तपाईँहरू कोही पनि कन्फ्युजनमा नपर्नुहोला। सरकार ढल्ने एकहोरो रटान लगाउने अध्यक्ष प्रचण्डले सरकार ढल्ने एकहोरो रटान लगाउने अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई उपाध्यक्ष नारायणकाजी श्रेष्ठले नरुचाएको माओवादीका एक नेताले बताएका छन्। हाम्रो अध्यक्ष अलि भावुक भएर हो कि क्या हो कि जसरी बोल्नुहुन्छ, तर उहाँको अभिव्यक्ति अनुसार सरकार भत्किने र अर्को समीकरण बन्ने स्थिति देखिएन। माओवादी स्रोतका अनुसार केही नेताले खुलेर सरकार फेर्ने कोर्स र छलफलमा छैनौँ भन्नु भइसकेको छ। उपाध्यक्ष नारायणकाजी श्रेष्ठ त सरकार फेरिँदैन भनेर वामपन्थी बीच ध्रुवीकरणको प्रयासमा लाग्नु भएको छ। पछिल्लो समय श्रेष्ठले नेकपा एसका झलनाथ खनाल र घनश्याम भूषाल, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र जसपाका उपेन्द्र यादव सहितका नेतासँग तीव्र रूपमा भेटघाट गरिराखेका छन्। यी भेट सरकार भन्दा वामपन्थी र विचार मिल्नेसँग कार्यगत एकतादेखि पार्टी एकतासम्म पुग्न सकिन्छ भन्ने हिसाबले गरिएको स्रोतले बताएको छ। यसबीचमा प्रचण्डको दावी अनुसार सरकार ढलेन, बरु प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको समीकरणलाई एक वर्ष पर धकेलेका छन्। अब बढीमा 10 महिना मात्रै प्रधानमन्त्रीमा केपी शर्मा ओली रहनेछन्। सातबुँदे सहमति अनुसार त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनेछन्। प्रधानमन्त्रीले भदौमा चीन र असोजमा पहिलो साता भारतको भ्रमण गर्दैछन्। ती भ्रमणबाट सरकार अस्थिर होइन, स्थिर छ भन्ने भाष्य बनाउने तयारीमा ओली जुटेका छन्। त्यसपछि दशैं तिहार छठ जस्ता चाडपर्वको समय हुनेछ। त्यस्तोमा कम्तीमा कार्तिक महिना बितिसक्छ। त्यसपछि बढीमा 6 महिना मात्रै ओली प्रधानमन्त्री हुनेछन्। त्यसैले सत्ता हस्तान्तरण गर्ने समय नजिकिन थालेपछि सरकार ढल्ने बहस विरोधी र विपक्षीले गर्ने स्थिति नबन्ने देखिन्छ। प्रचण्डले दिँदै आएको अभिव्यक्तिलाई प्रधानमन्त्री ओलीले बुधबार संसदमा सम्बोधन गर्दै स्थिरता अप्रिय लागेको हो भन्दै प्रश्न गरेका थिए। मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दल मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो, ओलीले प्रचण्डप्रति आक्रोश हुँदै भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा पक्राउ परेर धरोटीमा छुटेका रवि लामिछानेको मुद्दामा उच्च अदालत पोखरामा हिजोदेखि सुनाइ सुरु भएको छ। उनी सहितका प्रतिवादीलाई जिल्ला अदालत कास्कीले गत पुस 25 गते धरोटीमा रिहा गर्न आदेश दिएको थियो, तर उनीहरूले उक्त आदेश बदरको मागसहित उच्च अदालतमा निवेदन दिएका हुन्। उच्च अदालत पोखराका मुख्य रत्नबहादुर बागचन्द र न्यायाधीश दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा हिजो बिहिबार सुनाइ भएको हो। रविसँगै सरकारी वकिल कार्यालयले पनि जिल्ला अदालतको आदेश चित्त बुझ्दो नभएको भन्दै थुनामा पठाउन मागसहित उच्चमा निवेदन दिएको छ। सोही मुद्दामा बिहिबारदेखि सुनाइ सुरु भएको उच्च अदालत पोखराका उपरजिस्ट्रार नील पनेरूले जानकारी दिएका छन्। हिजो बिहिबार सुनाइ नसकेपछि पेशी आगामी भदौ 5 गतेका लागि सरेको अदालतले जनाएको छ। अदालतले सबै कानुन व्यवसायीको बहस नसकिएकाले आगामी बिहिबारका लागि पेशी तोकेको हो। रवि लामिछाने सहितका 7 जना निवेदकले धरोटी नराखी साधारण तारिकमा छुट्न पाउनु पर्ने माग राखेका छन्। जिल्लाको आदेश विरुद्ध निवेदन दिनेहरूमा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, सञ्चालक आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र विज्ञान राई रहेका छन्। लामिछानेमाथि सूर्यदर्शन सहकारी ठगीको रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर अपचन गरेको आरोप छ। अभियोग पत्रमा उनीमाथि 3 करोड 37 लाख रुपियाँको बिगो माग दाबी गरिएको छ। सहकारीका 18,700 बचतकर्ताको झण्डै 1 अर्ब 35 करोड रुपियाँ अपचन गरेको आरोप सञ्चालकहरूलाई लगाइएको छ। बिहिबार उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता रुद्रप्रसाद पन्थी, उपन्यायाधीश वक्ताहरू बुद्धिलाल श्रेष्ठ, तुलबहादुर खड्का, एकनारायण ढकाल, सहकारी पीडितका तर्फबाट अधिवक्ता युवराज पराजुली लगायतले बहस गरेका थिए। रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण कण्डेल, प्रतिवादी मिना गुरुङको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा लगायतले बहस गरेका हुन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामा रहेको भैरवा स्थित रूपन्देही जिल्ला कारागार कार्यालय ब्लक नम्बर 4 को कोठाको झ्याल खुला गरिएको छ। यसअघि प्लाइबोर्डले छोपिएकोमा अहिले खोलेर जारी राखिएको छ। कारागार प्रशासक सुरेश भण्डारीले बिहिबार विज्ञप्ति जारी गर्दै लामिछानेलाई सुविधामा कुनै विभेद नगरिएको जानकारी दिएका छन्। उनलाई शौचालय सहितको छुट्टै कोठामा राखिएको तथा टेलिफोन सुविधा दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कारागार कार्यालयका अनुसार 250 जना कैदी बन्दी र थुना राख्ने क्षमता रहेको रूपन्देही कारागारमा हाल 640 जना कैदी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेको अवस्थामा पनि कारागारमा उपलब्ध स्रोत साधनको परिचालन गरी कानुन बमोजिम सेवा सुविधा कायमी रहेको उपलब्ध गराइएको दावी कारागार प्रशासनले जनाएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई थुनामा राखिएको कोठाको झ्यालमा प्लाइबोर्ड लगाएर हावा समेत छिर्न नदी मानव अधिकार हनन भएको भन्दै आलोचना भएको थियो। यसबारे बुझ्न राष्ट्रिय मानव अधिकारको टिम भैरवा पुगेर निरीक्षण समेत गरेको थियो। कारागार कार्यालयले जारी गरेको विज्ञप्तिमा झ्यालबाट प्लाइबोर्ड हटाई सट्टामा जाली राखिएको जानकारी दिएको छ। यस कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा थुनाको रूपमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका हालका निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको छ। उक्त कोठामा छुट्टै शौचालयको व्यवस्था समेत गरिएको छ भने एउटा टेलिफोनको पनि सुविधा राखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। कुवेतमा विषाक्त मदिराका कारण केही नेपाली सहित 13 एसियाली नागरिकको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासले यस घटनाबारे थप बुझ्ने काम भइरहेको जनाएको छ। दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार विभिन्न अस्पतालमा मदिरा सेवन गरेर बिरामी भएकाहरूको उपचार भइराखेको छ। 12-15 जना उपचारका क्रममा छन्, केही शवहरू पनि छन्। कारणबारे हामी बुझ्दैछौँ। कुवेत स्थित दूतावासका श्रम सचिव गिरिप्रसाद आचार्यले जानकारी दिए। तर मृतकमध्ये कतिजना नेपाली हुन् भन्ने बुझ्ने क्रममा रहेको उनले जानकारी दिए। नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष राजमल्ल ठकुरले पनि घटनाको पुष्टि गरे। मल्लले घटनामा नेपाली पनि रहेको अनलाइन खबर नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। यद्यपि संख्या भने यकिन भएको छैन। उनका अनुसार कुवेत स्थित आदन फरबनिया र मुबारक अल कबी अस्पतालमा बिरामीहरूको उपचार भइराखेको छ। कुवेती समाचार संस्था कुवेत टाइम्सका अनुसार गत शनिबारदेखि विषाक्त मदिरा पिएर अस्पताल भर्ना हुने क्रम बढेको हो। यो विषाक्त मदिरा सेवनका कारण शनिबार यता 63 जना अस्पताल भर्ना भएको र 13 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको समाचारमा उल्लेख गरिएको छ। कुवेतमा मदिरा पूर्ण रूपमा प्रतिबन्ध छ, तर पनि लुकीछिपी हुने उत्पादन गरी वैधानिक बेचबिखन भएको पाइएको हो। विषाक्त मदिराको स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृगौला फेल भएर 51 जनाको डायलासिस चलिरहेको र 21 जना मध्ये कसैमा पूर्ण र आंशिक दृष्टि दोष देखिएको छ। त्यस्तै 31 जनाको भेन्टिलेसनमा राखेर उपचार भइराखेको छ। विषाक्त मदिरा सेवन गरेर मृत्यु हुने र गम्भीर बिरामी हुनेमा अधिकांश निर्माण मजदुर रहेका कुवेतको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। प्रारम्भिक अनुसन्धानमा मदिरामा मेथानोल प्रयोग भएको देखिएको त्यहाँको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पुष्टि गरेका छन्। मेथानोल एक विषालु रसायन हो। उद्योगहरूमा एन्टिफ्रिज, सोल्भेट र इन्धन बनाउन प्रयोग गरिने मेथानोल मदिरामा प्रयोग भएको देखिएको अधिकारीहरूले बताएका छन्। सामान्य मदिरामा पाइने एथेनोल मानव उपभोगका लागि प्रयोग हुने भए पनि मेथानोल खाद्य प्रयोजनमा प्रयोग गरिँदैन। मेथानोल युक्त पेय पदार्थ पिउँदा टाउको दुखाइ, बान्ता, दृष्टि धमिलो हुने, कोमामा पुग्ने लक्षण देखिन्छ भने व्यक्तिको मृत्यु समेत हुने गर्दछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ र युगान्तकारी गेम चेन्जर काम गर्न सबै मन्त्री र सचिवालयहरूलाई निर्देशन दिएका छन्। सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादकत्व बढाउने र गरिबीको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ काम गर्न जोड दिनुपर्ने उनको भनाइ छ। आगामी मङ्सिरभित्र दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन, चीनमा निर्यात गर्ने गरी सबै किसिमलाई व्यावसायिक भैँसी पालन गराउन, खेतीमा अर्ग्यानिक अभियान सञ्चालन गर्न, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संवाद भवनहरू बनाउन, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न, भरतपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यान आकर्षण गराए। उनले अन्तर्राष्ट्रिय अन्तरिक्षमा नेपालको आफ्नै अर्बिटलाई उपयोग गर्न, आफ्नै रेल र सिक्युरिटी प्रेस सञ्चालनमा ल्याउन आग्रह गर्दै रेलवे विस्तार गर्न, सुनकोशी मरिन भेरी बबाई तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता आयोजनाको काम छिटो सक्न, योग आरोग्यताको अभियान सञ्चालन गर्न र मापदण्डका आधारमा कर्मचारीको सरुवा गर्न पनि मन्त्रीहरूलाई आग्रह गरेका छन्। यी मेरा कुराहरू प्रतिनिधिमूलक मात्रै हुन् एवं रीतले सबै मन्त्रीहरूले आफ्नो मन्त्रालयमा के नयाँ र परिवर्तनकारी काम गर्न सकिन्छ योजना बनाउनुहोस्। आउने भदौको अन्तिमतिर फेरि बसेर त्यस्ता काम निर्धारण गरेर अगाडि बढौँ। मौलिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ। साँच्चै माइलस्टोन हुने खालका काम गरौँ। कार्यक्रममा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको थियो। समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले यात्रुहरूलाई उडान समयभन्दा कम्तीमा 1 घण्टा अगाडि नै प्रस्थानतर्फको अध्यागमन क्षेत्रमा प्रवेश गर्न अनुरोध गरेको छ। अध्यागमन कार्यालयले विशेष गरी राति समयमा प्रस्थान डेस्कमा यात्रुहरूको अत्याधिक चाप रहँदा प्रक्रियामा ढिलाइ हुने सम्भावना भएको भन्दै यस्तो आग्रह गरेको हो। यसलाई सहज बनाउन नागरिक उडान प्राधिकरणलाई रात्रिकालीन उडान तालिका लचिलो बनाउने तथा सबै अन्तर्राष्ट्रिय उडान गर्ने वायुसेवा कम्पनीहरूलाई यात्रुहरूलाई उडान समयभन्दा कम्तीमा 1 घण्टा अघि नै चेक इन गराई अध्यागमन क्षेत्रमा प्रवेश गराउने व्यवस्था गर्न अनुरोध गरिएको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बुधबार रातिको बाढीले बाजुराको हिमाली गाउँपालिका 1 बिछ्यामा 11 घर बगाएको छ। बिछ्या खोलामा बुधबार राति आएको बाढीले गाउँपालिकाको 1, 3 र 5 वडामा बढी क्षति गरेको हो। बाढीले 11 घर बगाएको, 7 घरमा क्षति र 17 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिएका छन्। उनका अनुसार कबाडी प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरेको छ। बाढीले सोही गाउँपालिका 1 का नरेन्द्र बहादुर बुढा, छन्जलाल थापा, नधनसिंह थापा, सबैले थापा, लालबहादुर थापा, सुजलाल थापा, गोबतल थापाको घर, पसल र खेतबारीमा क्षति पुर्याएको छ। सोही गाउँपालिका 5 का नवराज बुढा, देउलीलाल दबारा, देउलाल चदरा, बिरुवल चदरा, अजय चदरा, हिउसरा लुहार, अङ्गवीर चदराको घर बगाएको प्रहरी निरीक्षक चौधरीले जानकारी दिए। त्यसैगरी लालबहादुर चदरा, मुगा लुहार, देवीलाल बुढा थापा, भिरबान लुहार र डबल लुहारको घर बगाएर लगेको प्रहरी निरीक्षक चौधरीले जानकारी दिएका छन्। बाढीका कारण हिमाली गाउँपालिका 1 का बिछ्याका सुजलाल थापा, धनसिंह थापा, जबैलाल थापा, धनबहादुर थापा, चन्द्रपति थापा, धर्मलाल थापा, बल चन्द्र थापाको घर जोखिममा परेको छ। स्थानीय उनी थापा, लालबिया बोहरा, लालसिंह बोहरा, दिलबहादुर थापा, हरिलाल थापा, भौरलाल थापा, चन्द्रलाल थापा, रत्नपति थापा, गोवनलाल थापा, धर्मचित थापा, लक्ष्मण थापाको घर पनि बाढीका कारण उच्च जोखिममा परेको छ।